कविताको शीर्षक छ ऊ रहिन भने। म रहिन भने तिमी के गर्छौ? म रहिन भने तिमी के गर्छौ? उनले मेरो मन चोरेकी थिइन् या नि'चोरेकी थिइन्, थाहा भएन, तर उनको त्यो प्रश्न मभित्र गाढा भएर बसेको छ, बिझिरहने काँडा भएर बसेको छ। उनले एकपटक सोधेको प्रश्न मैले आफूलाई बारम्बार सोधिरहेँ, साँच्चै ऊ भइन भने म के गर्छु होला? ऊ रहिन भने म के बन्छु हुँला? सायद म एक्लै ओछ्यानमा सुत्थेँ हुँला, मेरो निन्द्रा मसँग सुत्न मान्दैनथ्यो होला, अनि रातभर सपनाहरू भड्किन्थे होला, शरीर मरेका आत्माहरूजस्तै। बाटाहरू एक्लै हिँड्थे होलान्, पैतालाहरू हिँड्न मान्दैनथे होलान्, अनि गन्तव्य शून्य हुन्थ्यो होला, चिहानमा सुतेका लासहरूजस्तै। यादहरू आइरहन्थे होलान्, साथहरू चाहिँ आउँदैनथे होलान्, अनि म अनाथ हुन्थेँ हुँला, रूखबाट खसेको सुकेको पातजस्तै। ओठमा मुस्कान जम्थ्यो होला, आँखाबाट आँसु पग्लन्थ्यो होला, म निर्जीव बन्थेँ हुँला, तिमीले पुज्ने देवताको मूर्ति जस्तै। अथवा म केही गर्दिनथेँ होला या म केही बन्दिनथेँ हुँला। उनी नरहे सपनालाई तकिया बनाएर उनको सम्झनाको च्यादर ओढेर पो सुत्थेँ कि? कल्पनामा उनको पैतालासँग जोडी बाँधेर आफ्नै पैताला पनि गन्तव्यसम्म हिँडाउँथे कि? सधैँ साथ रहने हावालाई उनको स्पर्श सम्झेर म पनि उनीसँगै उड्थेँ कि? प्रत्येक दिन उनको यादमा झन्झन सजीव भएर पो बाँच्थेँ कि? अपरिचित नम्बरले मेरो परिचित मोबाइललाई सम्झियो अनि मोबाइलले मलाई। फोन उठाए, उनलाई अस्पतालको इमर्जेन्सी वार्डमा भर्ना गरिएको छ, छिट्टै आऊ, कसैले जानकारी गरायो। उनले मेरो कानमा टाँसिदिएको त्यो प्रश्न हृदयभित्र फेरि गुन्जिन थाल्यो, म रहिन भने तिमी के गर्छौ? म रहिन भने तिमी के गर्छौ? धन्यवाद।